शब्दका ऐनाहरूमा यहाँहरूलाई स्वागत छ। नमस्कार, म लुमन्ती। आज म यहाँहरूलाई एल. बी. क्षेत्रीद्वारा लेखिएको प्रेम वासना होइन कथा सुनाउँदैछु, उहाँको ब्रत भङ्ग पुस्तकबाट। ऊ घर ढिलो पुग्छ। फोन गरेर श्रीमतीलाई भनिसकेको थियो खाना उतै खान्छु भनेर। लुगा फेरेर बिस्तरामा पुगेर कोल्टे परेर सुतेकी श्रीमतीलाई चलाउँछ। अर्धनिन्द्रामा रहेकी श्रीमतीले झ्याउ लाग्यो, आ नचलाउनुस् भन्छिन्। गरौँ, ऊ सोध्छ। पर्दैन, आफ्नो साप्रामा रहेको हात फ्याँक्दै श्रीमती झर्किछे। मलाई मन लाग्यो, ऊ भन्छ। पर्दैन, मलाई मन छैन, कोल्टे परेरै श्रीमती भन्छे। ऊ मौन हुन्छ र फर्केर सुत्छ। केही बेरमा श्रीमतीले आफ्नो हात उसको ढाडमा ल्याएर बिसाई। के भयो, उसले सोध्यो। गर्नुहोस् न त, श्रीमतीले भन्छे। मन लाग्यो? छैन। तिमीलाई मन छैन? अह, छैन। भयो भो, नगरौँ, सुतौँ बरु। ऊ पुनः कोल्टे परेर सुत्छ। केही बेरपछि निदायो, उसले सोध्यो। छैन, निद बिथोलियो। ब्लू फिल्म हेर्ने? तिमीलाई पनि इच्छा जाग्छ होला। ब्लू फिल्मले इच्छा जगाउँछ होला, तर प्रेम त जगाउँदैन नि, होइन र? कोल्टे परेरै उसले भनी। ठिक भने, प्रेम वासना होइन। शुभरात्रि। आफ्नो हात श्रीमानका ढाडमा पुनः राख्दै श्रीमतीले भनी, ठिक भन्नुभयो, प्रेम वासना होइन। Good night. यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि यहाँहरूलाई मन परेमा सेयर गर्नुहोला, लाइक गर्नुहोला र थप यस्ता कथाहरूका लागि शब्दका ऐनाहरू च्यानललाई सब्सक्राइब गर्नुहोला। यहाँहरूसँग पनि कुनै सृजना छ भने हामीलाई पठाउनुहोला। हामी यहाँको सृजनालाई जीवन्त बनाउने कोसिस गर्नेछौँ। हस्त, फेरि अर्को कथामा भेटौँला।